चाहिँ यहाँदेखि चामे चाहिँ करिब 33 किलोमिटर हो। यहाँबाट खानसार चाहिँ 5 किलोमिटर जति हो। हामी डोजर यहाँ ल्याइसकेका छौँ। अब यही डोजर चाहिँ खानसार लगेर त्यहाँ जति पनि व्यक्तिहरू अड्किराख्नु भएको छ उहाँलाई हामी आज चाहिँ 1 बजेसम्म सबै यो बाटो क्लियर गर्ने तरिकाले हामी हिँडिरहेको छौँ।
दुईवटा स्क्याभेटर प्रयोग गर्नुभएको
हो, दुईवटा, तल पनि एउटा छ, तिनवटा टोटल स्क्याभेटर चाहिँ हामी प्रयोग गरिरहेको छौँ।
भनेपछि अब माथि चाहिँ मान्छे रोकिने अवस्था छैन।
तपाईँले यहाँ देखि पनि राख्नु भएको छ, यहाँ धेरै मान्छेहरू पैदल पनि आउनु भएको छ। जसको आफ्नै प्राइभेट साधन छ अथवा मोटरसाइकल छ उहाँहरू चाहिँ आज माथि रोकिने अवस्था चाहिँ हुँदै हुँदैन। हामी त्यसको चाहिँ ग्यारेन्टी गर्छौँ।
अब माथिबाट झर्ने मान्छेहरूको सङ्ख्या पनि व्यापक छ होइन?
माथिको सङ्ख्या अत्यन्त धेरै छ। हिजो हामीले माथि खानसारमै पनि त्यहाँ गुम्बाहरूमा राखेर मान्छेलाई म्यानेज गऱ्यौँ र यहीँ पनि हामीले एउटा चाहिँ सामुदायिक भवनमा राखेर सबै मान्छेलाई कम्तीमा गाँस बास कपासको अवस्था होस् भनेर त्यो चाहिँ लागिरहेको छौँ। अहिलेसम्म हिजो हामीले रेस्क्यु गरेको एकजना व्यक्ति पनि हामीले पोखरा रिफर गरिसकेका छौँ। उहाँको हेल्थ कन्डिसन स्टेबल छ र अरू चाहिँ कुनै पनि त्यस्तो मान्छेलाई शारीरिक अथवा मानसिक केही समस्या भयो भन्ने चाहिँ अहिलेसम्म हामीसँग रिपोर्टिङ चाहिँ आएको छैन।